हेलो नमस्कार सबैजनालाई स्वागत छ। आजको भिडियोमा म क्यान्डिड भी जेलको बारेमा कुरा गर्दैछु, जसमा क्लोट्रिमाजोल भेजाइनल जेल मेन औषधि रहेको छ। यसको प्रयोग मुख्य रूपमा महिलाको प्राइभेट पार्टमा हुने फङ्गल इन्फेक्सनको ठिक गर्नको लागि अर्थात् ट्रिट गर्नको लागि डाक्टरले यस औषधिलाई प्रेस्क्राइब गर्नुहुन्छ। सो साथीहरू, अब म यस क्यान्डिड भी जेलको बारेमा डिटेल रूपमा जानकारी दिँदैछु, ताकि यस जेलको डाक्टरले महिलाहरूलाई कस्तो समस्या भयो भने प्रेस्क्राइब गर्नुहुन्छ त, यानि कि यसको प्रयोग कसरी गर्ने, प्रयोग गर्ने सही तरिका के हो, यसले साइड इफेक्ट के गर्छ, कस्तो अवस्थामा लगाउन मिल्दैन, यो जेल लगाउँदा के के कुरामा सावधानी अपनाउनु पर्छ। कृपया यो जान्नुभन्दा पहिले यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरी बेल आइकनलाई दबाउनुहोस्। साथीहरू, क्यान्डिड भी जेलको अलावा मार्केटमा क्यानाजोल भिजी जेल, क्यानिस्टेन क्रिम विभिन्न पपुलर ब्रान्डको नाममा मार्केटमा देख्न सकिन्छ। सो साथीहरू, अब हामी हेरौँ क्यान्डिड भी जेलको कम्पोजिसनको कुरा गर्ने हो भने यसमा क्लोट्रिमाजोल 2% वेट बाई वेट रहेको छ। अब जानौँ यसको युजेज, यसको प्रयोगको बारेमा हेरौँ, कस्तो समस्या भयो भने यसको प्रयोग गर्ने त। साथीहरू, यो क्लोट्रिमाजोल एक प्रकारको एन्टिफङ्गल मेडिसिन हो। यसले फङ्गल इन्फेक्सनको ट्रिट गर्ने काम अर्थात् ठिक गर्ने काम गर्दछ। यसले फङ्गलको सेल मेम्ब्रेनलाई खतम गरी फङ्गललाई वृद्धि विकास हुनबाट रोक्दछ र फङ्गल इन्फेक्सनलाई ठिक गर्ने काम गर्दछ। र साथीहरू, यस क्यान्डिड भी जेललाई महिलाको यौनाङ्गको इन्फेक्सन ठिक गर्नको लागि प्रयोग गरिन्छ। जस्तै भेजाइनल इस्ट इन्फेक्सन अर्थात् फङ्गल इन्फेक्सनमा यसको प्रयोग गरिन्छ। जस्तै फङ्गल भेजाइनल इन्फेक्सन, स्वेलिङ, पाठेघर सुन्निरहेको छ भने इचिङ, पाठेघर चिलाउनु, थिक व्हाइट डिस्चार्ज, सेतो पानी बगिरहेको छ भने, बर्निङ सेन्सेसन, जलन भइरहेको छ, पोलिरहेको छ भने, रेडनेस, रातो रातो हुने, चिलाउने, पिसाब फेर्दा दुख्ने जस्ता विभिन्न समस्याहरूमा यसको प्रयोग गरिन्छ। र यस्ता बिरामीहरूलाई डाक्टरले क्लोट्रिमाजोल भेजाइनल जेल प्रिस्क्राइब गर्नुहुन्छ। साथीहरू, अब हेरौँ हामी यसको प्रयोग, यसको how to apply, यसको प्रयोग कसरी गर्ने त। यो प्रयोग गर्नुभन्दा पहिले सबैभन्दा पहिला त सुरुमा सफा पानीले हात धुनुहोस्। त्यसपछि यो जेलको साथमा जुन एउटा एप्लिकेटर आएको हुन्छ त्यसको मद्दतले हातको औँलाले त्यो क्रिमलाई त्यो एप्लिकेटरमा राखेर यौनाङ्गको भित्री भागसम्म जेललाई लगाउनुहोस्। र यो लगाइसकेपछि कम्तीमा पनि 6-7 मिनट जति अर्थात् 10-15 मिनट जति आराम गरिरहनुपर्छ, यताउति हिँडडुल गर्नु हुँदैन। र यो लगाइसकेपछि अब हामी हेरौँ यसको साइड इफेक्टको बारेमा। यसले केही सामान्यतया साइड इफेक्टहरू भने गर्न सक्छ, जस्तै इचिङ हुनसक्छ, बर्निङ सेन्सेसन हुनसक्छ, रेसेज हुने, नौजिया, भोमिटिङ, हेडेक हुने विभिन्न खालका सामान्य साइड इफेक्टहरू गराउन सक्छ। र साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त, धन्यवाद।